नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
नवगठित नेपाल कम्युनिस्ट पार्टीले केन्द्रीय सदस्य छान्ने मापदण्ड तयार पारेको छ। पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समितिलाई पूर्णता दिने गृहकार्य थालेका हुन्। तत्कालीन एमालेका तर्फबाट नवौं महाधिवेशनमा पराजित भएका र जिल्ला तथा जनसङ्गठन हाँकेका व्यक्ति पहिलो प्राथमिकतामा परेका छन् भने माओवादीका तर्फबाट पूर्व केन्द्रीय सदस्य मात्रै प्राथमिकतामा राखिने भएका छन्। प्रदेश नम्बर 3 का भौतिक पूर्वाधार विकास मन्त्री केशव स्थापितले 3 नम्बर प्रदेशका सडकलाई धुलोमुक्त बनाउने बताएका छन्। प्रदेश मन्त्रालयद्वारा सोइल स्टेबिलाइजेसन प्रविधिबारे प्रदेश नम्बर 3 का जनप्रतिनिधिलाई जानकारी गराउने उद्देश्यले काठमाडौँमा आयोजित भेलामा उनले 3 नम्बर प्रदेशलाई धुलोमुक्त बनाउने बताएका हुन्। उनले चाँडै नै अमेरिकी कम्पनी स्टेड फास्टसँग सम्झौता गरेर उक्त प्रविधि नेपालभित्रै सडकलाई धुलोमुक्त बनाउने जानकारी गराएका हुन्। बलात्कार गरी बालिकाको हत्या गर्ने एक युवकलाई रौतहट जिल्ला अदालतले 52 वर्षको जेल सजाय सुनाएको छ। न्यायाधीश प्रकाश श्रेष्ठको इजलासले रौतहटको कटरिया नगरपालिका 1 हर्साका 30 वर्षीय बाल किशोर चौरसिया विरुद्ध 52 वर्षको कैद फैसला गरेको हो। बालिका अपहरण तथा शरीर बन्धक मुद्दामा 17 वर्ष कैद, 2 लाख रुपियाँ जरिवाना, जबरजस्ती करणी मुद्दामा 15 वर्ष कैद तथा कर्तव्य ज्यान मुद्दामा सर्वस्वसहित 20 वर्ष कैद गरी चौरसियालाई 52 वर्ष जेल सुनाइएको जिल्ला अदालत रौतहटले जनाएको छ। बेलायतका राजकुमार ह्यारी शनिबार अमेरिकी अभिनेत्री मेगन मार्कलसँग विवाह बन्धनमा बाँधिएका छन्। राजधानी लन्डनबाट झन्डै 30 किलोमिटर पश्चिममा रहेको विन्डसर क्यास्टलको सेन्ट जोर्जेट च्यापलमा शनिबार उनीहरूको विवाह सम्पन्न भएको हो। वैवाहिक समारोहमा विश्वभरका करिब 600 विशिष्ट पाहुना सहभागी भएका थिए। पाँचौं संस्करणको उदयपुर गोल्ड कप फुटबलको उपाधि तेस्रो पटक थ्री स्टारले हात पारेको छ। शनिबार भएको फाइनल खेलमा थ्री स्टारले चर्चित प्रतिद्वन्द्वी मनाङ मर्स्याङदी क्लबलाई 1-0 गोलले हराउँदै उपाधि जितेको हो। थ्री स्टारले यसअघि दोस्रो र तेस्रो संस्करणको उपाधि चुमेको थियो। उपाधिसँगै थ्री स्टारले 5 लाख रुपियाँ हात पार्यो भने उपविजेता मनाङले 3 लाख रुपियाँमा चित्त बुझाएको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।